गरेर बसिरह हौ।
होइन यसले के भएको छ? तातो पानी लिएर आउले भनेर झन् कराउँछ।
त्यो काइलालाई दिएको कपडा ल्याउनु पर्दैन, चाडबाड आइसक्यो।
हो त है साँच्ची, जा जा तातो पानी लिएर आइज, खाएर यसो जानु पर्यो।
ल ल तातो पानी खाएर जाऊ, चाडबाड आइसक्यो, अत्तो पत्तो केही छैन।
चाडबाड पनि आइसक्यो, के गर्ने होला त अब? साबर दिया ठाउँमा पनि लिएर आउँदैनन्।
ल ल चिया खाएर जाऊ, धेरै गन्थन मन्थन गर्ने होइन, छिटो जाऊ।
ल ल किची जानु पर्दैन। ल तातो पानी खायो, त्यसले पनि ल्याइदिन्छु भने के गर्यो गर्यो, म लिएर आउँछु।
ए साथी सुन त, त्यो एकै एउटा लिएर आउने नि कपडा, सबै एकैचोटि लिएर आउने।
होइन फेरि यसलाई के भयो?
त्यहाँ काइलाले के के भन्दो रहेछ त्यही त्यही कुरा मानेर मक्ख भएर आउँछन्।
हो काइला अत्तो पत्तो छैन नि त तेरो।
नमस्कार काजीबा, बस्नुहोस् न।
नमस्कार, म बस्न सस्न आएन, मेरो काम गरेर गरेन भनेर।
ए काजीबा, भर्खरै तपाईँको यहाँ सिलाइसकेको थिएँ, अझै बाँकी छ, लिनुहोस् काजीबा।
ल ल काम चाहिँ त्यहाँ चाँडो गरिदिनु नि।
हुन्छ काजी। ए काजीबा, हजुरले मलाई अलिकति गर्जा टारिदिनु पर्ने थियो।
गर्छ सर्छ, पहिला काम गर, के गर्छ सर्छ नि। ल ल घरतिर आइज, घरतिर सल्लाह गरौँ।
होइन यो बुढो कतिखेर आउने हो? एउटा कपडा लिनु गएको नि बिहान बिताउने हो कि के हो?
ल बुढी तेरो कपडा।
होइन एउटा लिन्ठिङ्ग ल्याएर के गर्ने हो? अरू चाहिँ सिलाउँदैन रे त्यो काइलाले।
मैले के गरौँ त, यो मात्रै दियो, उसलाई पनि प्याक छ अहिले दसैँको टाइममा सिजनमा।
जहिले हरेक ताल भन्दै टारेर पठाइदिन्छ, जहिले एकै एउटा लुगा ल्याएर कहिले हुन्छ? यही लुगाले म दसैँ कटाउनु?
होइन के गरौँ त मैले, उसलाई पनि प्याक छ अनि दसैँको टाइममा उसले पनि यही मात्रै पठाइदियो त। अनि
हेरौँला नि दसैँको भाग कुन मुखले लिन आउँदो रहेछ, हेरौँला नि मैले। त्यो बेला पनि मैले जानेछ के गर्नुपर्छ।
तिमी पनि कराइरहन्छ, उनी काम गरेर खाने मान्छे सबैको काम गर्नु परेन, हाम्रो मात्रै काम गरेर साध्य हुन्छ उसलाई।
अनि त्यसलाई दसैँको भाग चाहिँदैन रे, हामीले हो नि त उनीहरूलाई धेरै दिने।
तिमी पनि यस्तै कुरा गर्छौ जहिले, भात पाए पाएन खैले त खाम भोक लाग्यो, गाउँभरि डुले
अँ भात पाकिसक्यो भित्र, अब खाने होइन?
खाने हो। सुन त, त्यो माइलाले के अरे दसैँ खर्ची पाएन भनेर हामीलाई भनिरहेको थियो, के गर्ने त?
कति दिनु के कति दिनु, सधैँभरि मान्छेले ऋण मात्रै दिएर हुन्छ, आफू चाहिँ के गर्ने हो नि? न मान्छेले फिर्ता दिनु पैसा,
होइन हो, हामीले पनि यस्तै बेला सहयोग गर्ने त हो नि।
जहिले त्यसलाई मात्रै पैसा दिएर हाम्रो काम गर्नै छोडिसक्यो। अब केलाई दिनु, के आधारले दिने हो त्यसलाई पैसा? दिँदैन म त अब त पैसा। न काम गर्नु, जम्मा त्यत्रो कपडा दिएको जम्मा एउटा भन्दा सिलाइदिएको छैन, के आधारले पैसा दिनु? दिँदैन म।
जहिले पनि तिमी यस्तै गन्थन गर्छौ। ल हिँड, खाना खानु पऱ्यो, भोक लागिसक्यो, यहाँ मान्छेलाई भोक लागिसक्यो।
ल ल हिँड, म पनि आउँछु।
काजीबा नमस्कार।
ए काइला त आइस,
आए काजीबा, आरामै हुनुहुन्छ?
सन्चै छु, आरामै छु। ल ल त्यतैतिर बस, त्यो मुढा सुडा भए तानेर बसेँ छोएला। काइला एक बिहानै सम्झी जस्तो आज।
काजीबा के गर्नु, यस्तै हो गाउँघरको दुःख सुख। आफू त तल्लो जातको परिहाल्यो काजीबा, अनि त्यही भएर काजीबालाई सम्झेको। अनि काजीबा दसैँ तिहार आयो, अनि के कस्तो छ तयारी?
अब यस्तै हो, हाम्रो पनि चल्दैछ, अब दुःख सुख चल्दैछ, त्यही हो। अनि के हो आजकल त भेट्नै गाह्रो क्या भयो त, कामको प्याक छ क्या हो?
हेर्नु बा, कामको प्यागै हो। कोही आउँछन् उताबाट, कोही तलतिरबाट आउँछन्, यति गरिदिनु पऱ्यो भन्छन्, कोही माथिल्लोबाट आउँछन्, यति गरिदिनु पऱ्यो भन्छन्। आफूले कहिले भ्याउने होइन, आँखा दुखेर मरिकाटी सक्दैन के।
ल ल काम गर्नुपर्छ, काम गरेर खाने हो, सबैले दुःख सुख बुझ्नुपर्छ, त्यही हो।
हो काजीबा, हो त्यो त हो।
अब यही हो, यही मौका हो, काम गर्नुपर्छ।
हो काजीबा, हो।
दसैँ तिहार छोपेर काम गर्नुपर्छ अलिक मजाले।
अब काजीबा म त सक्ने काम गरिरहेको छु, के गर्नु अब जातले पाइहाल्यो, यस्तै हो काजीबा। अनि खै चाहिँ अनि आमा देख्दिनँ त, कता जानुभयो उहाँ?
छे भित्रै छे, रिसाएर धुमधाम धुवाले छ। खै तैँले कामै गर्दिनस् टाइममा, समयमा काम गर्दै हुन्थ्यो। मलाई पनि के चिज गरेर उल्का छ, ल्याइदिएन कपडा भनेर, ल त्यसले काम गर्दैन भनेर।
के गर्नु त काजीबा, अब सबैको काम भ्याइदिनु पर्यो, अब एउटाको मात्र गरेर भएन काजीबा। के गर्नु त, मैले आफूले भ्याएको जति सक्ने त्यति गरिरहेको छु नि काजीबा। हो त्यो पनि आँखा दुखेर सकिँदैन, भाटङ भुन्डुङहरूलाई नि गर भन्ने मान्दैन।
ओहो काइला आएछ त।
नमस्कार आमा।
नमस्ते, लु तातो पानी खाऊ। अनि खोइ त अनि कपडा पुरै सिलाइदिएन त अनि?
के गर्नु त आमा, सबैको काम भ्याइदिनु पर्यो, तपाईँको मात्रै भ्याएर भएन, सबै आएर कराउँछन् मेरो गर्दैन भनेर।
दसैँले झ्याप्प छोपिसक्यो, कपडा सपडा छैन, जम्मा त्यो एउटा ब्लाउज मात्रै पठाइदिए रहेछौ, कसरी लाउने त अनि? दसैँको लागि त पुरै कपडा चाहियो नि।
अब अहिलेको लागि त त्यसैले चलाउनु न आमा, अब बिस्तारै सिलाउँला, के गर्नु, मलाई नि अलि दुःख छ।
ल मिलाएर सिलाइदेऊ, मिलाएर।
अनि काजीबा मैले अस्ति नै भनेको थियो कुरो, अनि के छ बा?
ए साँच्ची अस्ति कुरा गरेको थिएँ नि मैले काइलालाई।
ए त्यो कुरा म त सक्दैन सक्दैन, छैन हामीसँग त यहाँनिर दसैँमा लाउने कपडा पनि सिलाइदिएको छैन, के लाएर गर्ने के लाएर दसैँ मनाउने थाहा छैन, म सक्दैन, हाम्रो काम गर्नै छोडिसक्यो काइलाले, अबदेखि त कहाँ सक्छु र।
त्यसो नभन्नु न आमा, त्यसो नभन्नु, म सक्दो गरिरहेको छु, के सक्दो गरिरहेको छु, हजुरहरूको सेवा गरिरहेको छु, मेरो सेवा नै धर्म हो आमा। अनि तपाईँको मात्र गरेर भएन, सबैको गर्नु पर्यो, सबैलाई समान रूपले गरेर जानु पर्यो। अनि के गर्नु त आमा, मैले भ्याएन, तपाईँको धन्दा एउटा चोलो भयो नि मैले भ्याइयो, नभए त्यो पनि नसक्ने थियो। के गर्नु त आमा, हजुरले अब अलिकति सहयोग गर्नु पर्यो, दुःख परेको छ।
हुन त हो, परेको बेला काम गर्छ अलिअलि, काम गर्ने बेला ध्यान पनि दिएन मुर्दा। अनि अरूको मात्रै गरेर हुन्छ, हाम्रो पनि हल्का गर्नु पर्यो, हामीलाई पनि चाहिन्छ। रिसाएर फन्केर उल्का छ।
के गर्नु त काजीबा, सबैको गरिरहेको छु, सक्दो सबैको गरौँ भन्ने मलाई पनि इच्छा छ नि काजीबा, के गर्नु, सबैको गरिसक्नु पर्यो, तपाईँको मात्र गरेर भएन। अनि मेरो घरमा एउटा बुढी मात्र छ, बालबच्चाहरू स्कुल जान्छन्, के गर्नु त काजीबा, बुढीले अब पकाइ तुल्याइ गर्दा त बेरै लाग्छ, अनि म एउटाले कहाँ त भ्याउँ त काजीबा। त्यही भएर म त सबैको गरेर अनि हजुरको एउटा मात्र सकेको छु चोलो।
ल ल भइहाल्छ नि, हामी कुरो घर सल्लाह गर्छ, मिलिहाल्छ नि,
ए सक्दैन सक्दैन म त, ओहो म सक्दैन।
टेन्सन नगर, हामी मिलाइहाल्छ नि। बरु फुरुक्क बनाउनलाई त्यो कपडाहरू चाहिँ चाँडै गरिदिनु पऱ्यो क्या काम, दसैँ जसरी पनि टारिदिइहाल्छ नि हामी।
हुन्छ काजीबा हुन्छ, म सकेसम्म छिटै गर्छु भन्ने मलाई पनि छ काजीबा, तर मेरो चाहिँ यसपालि दसैँ टार्नुपर्छ है काजीबा।
ए हुन्छ हुन्छ, त्यो चाहिँ अब काम हल्का गरिदिनु पऱ्यो, अनि फुरुक्क बनाउनु पऱ्यो, दिइहाल्छ नि, टरिहाल्छ नि।
हुन्छ काजीबा हुन्छ, बरु म भरे उतै सिलाउनु बरु तयार गर्न जान्छु है काजीबा। काजीबा मलाई नि अबेरो भइसक्यो, घाम पनि छानामाथि आइपुग्नु लागिसक्यो हेर्नु त काजीबा। ल काजीबा त्यति चाहिँ गरिदिनु है, म बरु सिलाएर म बुढीले पठाइदिन्छु, हजुरले त्यति गरिदिनु पऱ्यो है काजीबा। ल हस् काजीबा है।
ए हुन्छ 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 हुन्छ।
काजीबा अब अबेरो भइसक्यो, अब म नि लाग्नुपर्छ, अब बुढीले फतफत्याएर बसिरह होला। काजीबा बरु यो पानी अलिकति चाहिएको थियो,
ए बुढी पानी ल्याइदे ल्याइदे काइलालाई।
ए कता यतै राखौँ काजीबा।
यतै राख्ने यतै।
ल हस् काजीबा म लागेँ है।
ल ल ल ल।
बुढा, काम कति थियो कुनी?
किन बुढी?
माइल बाको मेलामा बोलाएको थियो।
त्यो गरिदियो भने यसपालि अब उसको धेरै उ भएर रहेछ, बालबच्चा छ त्यत्रो, अनि अब उसलाई गाह्रो साह्रो पऱ्यो होला त्यो, अब उसले काम पनि हुँदैन, बेला बेला बेलामा मात्रै हो।
ल तपाईँ आफै जे जे गर्नु मन लाग्छ गर्नु, म गयो। तपाईँ आफै सुरु गर्नु, तपाईँ आफ्नै सुरु गर्नु, तपाईँ आफै जेसुकै गर्नु।
आइया बाबै,
धुवाँ पनि कति आएको कि।
बल्ल सक्यो काजीबाको काम पनि, बल्ल बल्ल सक्यो बुढी।
सक्नुभयो?
काजीबाको अरे अब कपडा पुऱ्याइदेऊ है, सिलाइ सक्यो सक्यो।
सक्यो?
अब दसैँ तिहार नि आइसक्यो, अब जे हुनु भइसक्यो हेर बुढी। अब त्यहाँ काजीबाको वहाँ गएर पैसा उठाएर ल्याउने।
कति दिनुहुन्छ कुनी?
खै मैले त भनेको छु काजीबालाई 2-3 हजार यसो मिलाइदिनु है काजीबा भनेको थियो। ल ल भनेर जर्केर अघि भएर जानुभएको थियो।
ए स्वर त सुने जस्तै लागेको थियो।
आउनु भएको थियो अनि झर्केर रिसाएर जानुभयो उहाँ।
ए त्यो काजी बाको त जहिले पनि जर्किने कामै हो, के गर्नु? त्यहाँ जान मन त थिएन बुढा, हेर पानी छुन पनि दिँदैन हामीलाई, भित्र पस्न दिँदैन, के जानु मन छैन मलाई त।
होइन बुढी जाऊ, मैले पठाएँ, मैले भनिसकेँ अहिले बिहानै पठाइदिन्छु भनेर, अहिले रिसाएर जानुभएको छ, झन् रिसाउँछ। जाऊ तिमी जाऊ ल, बाहिर कपडा बाहिर तयार गरेर राखेको छु, लु जाऊ जाऊ। आगो पुग्नु पर्दैन ल, म यहाँ के के बस्नु, म भित्र खाजा खोज्छु बस्छु। ल त्यहाँ भरे पैसा लिएर आऊ है,
हस् हस्।
काजीबालाई भनेर राखेको थियो। यस्तै हो अब, दुःख पाइहाल्यो जिन्दगीमा।
ए यो बुढाले सबै लुगा कता कता राखेछ, कता राखेछ, सबै माखुराको धुल लागेछ। के गरौँ होला म? जे गर्दा नि हुँदैन, जे गर्दा नि हुँदैन, जे भन्दा नि हुँदैन, के गरौँ होला म?
आमा नमस्कार,
नमस्ते नमस्ते।
तपाईँको लुगा ल्याइदिएको थिएँ।
राख त्यहाँ। के के गरे हो, के के गरे हो,
आमा यता आउनु न एकचोटि।
के भयो? रुगा लगाएपछि त जानु नि।
मलाई बुढाले अलिअलि दसैँ आयो खर्च सर्च दिनुहुन्छ भन्नुभएको थियो रे।
त्यो मलाई थाहा छैन, के के हो, के के गरे हो, तेरो बुढाले के गरे हो, मेरो बुढाले के के कुरा गरे हो, मलाई थाहा छैन, मलाई केही पनि थाहा छैन।
आमा बिन्ती छ कि दिनु न त्यति।
छैन मसँग। अस्ति नै त्यो लगेको ऋण ल्यायो, अस्ति नैको ऋण खोइ? त्यो ल्याए भए पो दिनु, कुन मुखले माग्न आएको, लाज छैन?
के गर्नु आमा, अब गरिब छौँ, काम गरेर तिरौँला नि, म नि मेला पात जान्छु दसैँ मानेर।
बल्ल लुगा ल्याइदिएछ। तिमीहरूको त जहिले भन्ने नै त्यही त हो नि, कहिले ल्याउन जाने होइन, जहिले माग्न मात्रै आउन जानेको त हो नि। अनि
आमा बिन्ती छ, छोराछोरीलाई अलिअलि नयाँ लुगा हालिदिउँ कि भनेर अनि आएको म।
थाहा छैन मलाई, जहिले यस्तै हो तिमीहरू, कहिले केही ल्याउने होइन। लु यता बस, आऊ बस। कता कता के के हो केही थाहा छैन मलाई, उहीसँग कुरा गर, कतिखेर आउँछ थाहा छैन। उनीहरू सल्लाह गरे होला, के के सल्लाह गरेछ थाहा छैन मलाई।
के अरे लुगा सिलाएपछि हजुरहरूले अलिअलि खर्च हेर्नुहुन्छ भन्नुभएको थियो रे।
तिमीहरूले कति दिनु के कति दिनु, म दिगदार भइसक्यो। के हामीसँग चाहिँ रुखमा पैसा फल्छ?
आमा त्यस्तो नभन्नु न, अलिअलि सहयोग गरिदिनु न, अब बच्चाहरू सानै छ, उनीहरूलाई खान मन लाग्छ, लाउन मन लाग्छ, अरूको देख्दा पनि त्यही भएर हो कि आमा।
पहिलाको पैसै फिर्ता आएको छैन, के मुखले दिने मैले?
आमा बिन्ती छ कि के गर्नु, अब हामी अलिक गरिब छौँ, मेला पास गरेर भए पनि तिरौँला नि।
जे जे गरे नि गरोस्, मलाई थाहा छैन। म त मसँग छँदै छैन, म दिँदैन दिँदैन। हाम्रो घरमा यहाँनिर पैसाको रुख पनि रोपेको छैन, थाहा छैन मलाई, मलाई थाहा छैन।
आमा त्यस्तो नभन्नु न, अब काजीबाले त भन्नुभएको थियो पैसा दिनुहुन्छ भनेर, अनि हजुरलाई पनि अब लुगा ल्याइदिनु पर्ने थियो, अनि बुढाले जाऊ कपडा लैजाऊ भनेर मलाई।
के भयो नानी, कतिखेर आयो?
म भर्खरै आएको।
ए के भन्थे?
के भन्नु नि, अस्ति नै पैसा मागेको रे, पैसा चाहियो रे, कति दिने हो पैसा?
दुःख पऱ्यो भने देऊ नि त, अलिअलि सहयोग गरिदिने त हो नि यही बेला।
तपाईँ आफैसँग होला, तपाईँ आफैले दिनु, मलाई मतलब छैन।
काजी बा बिन्ती छ, छोराछोरी दसैँ आयो, छोराछोरीलाई लुगा हालिदिनु परिहाल्यो, मासु खान परिहाल्यो, हामीसँग 50-100 रुपियाँ पनि पैसा हुँदैन, त्यही भएर हो। हजुरले 2-3 हजार पनि दिनुहुन्छ कि भनेर आश थियो, आमाले दिनुहुन्न भन्नुहुन्छ।
भइहाल्यो नि त, अब दसैँको बेलामा यस्तो गरिदिनु नि भएन। गरिबहरू गरिब दुखीहरूलाई सहयोग गर्न त बस्यो भने हामी।
अब पछि मेला पास गरेर नि तिरिहालौँला नि बुढाबुढी मिलेर।
तिरिस नेपालिस तिमीहरूले त खुबै, त्यो भएर पहिलाको नि दिएको होइन,
दिउँला नि आमा, हतार नगर्नु न, बिस्तारै कमाएर दिइहाल्छु नि।
दियो खुबै तिमीहरूले।
देऊ न त देऊ, त्यहाँ भएको थियो नि त्यो देऊ, ऊ तिरिहाल्छ नि।
तपाईँले राख्न दिएछ मलाई?
आमा बिन्ती छ, अलिअलि भए पनि दिनु न, दसैँ त मान्न परिहाल्यो, तपाईँ हामीमा के छ र, हात काटे सबैकै रगतै आउने हो, हामीलाई पछि पास नगर्नु न आमा।
कसले आउँदैन भनेछ र? आउनु त सबैको रगत आइहाल्छ नि, पानी यसै आउँदैन क्यारे? ल ल ल, जे गरे नि गर, मलाई मतलब छैन।
त्यस्तो नभन्नु न आमा, चाडपर्व हो, सबैले मनाउनु परिहाल्यो, छोराछोरीलाई आश हुन्छ, अरूले खाएको देख्छ चामल र मासु, चामलको भात र मासु, त्यही भएर आएको हो।
हुन्छ हुन्छ नानी हुन्छ, चिन्ता नगर, मिल्छ। सबैले मान्नुपर्छ दसैँ तिहार, राम्ररी मान्नुपर्छ। सबैको दसैँ तिहार हो, सबैले मान्नुपर्छ, सबैले रमाइलो गर्नुपर्छ। यही हो, हामीले यसरी सबैलाई यसरी गऱ्यो भने सबै ऊ हुन्छ। भोलि पर्सि तिमीहरू पनि हामीलाई चाहिन्छ, हामीलाई पनि तिमीहरू चाहिन्छ। त्यही भएर हामी सहयोग गरिदिन्छौँ। अब यसपालि माल्ला होइन, हामी दिन्छौँ, तर हामी भोलितिर दिन्छौँ, ल्याइदिन्छौँ, चिन्ता नगर, मान्नु होला दसैँ।
ल त आमा जान्छु है, ल काजी बा जान्छु।
ए हुन्छ हुन्छ हुन्छ, पैसा चाहिँ भोलि ल्याइदिन्छौँ है, न त तिम्रो बुढालाई फुर्सद भयो बुढालाई पठाइदिए पनि हुन्छ।
हस् हस् नमस्कार। हस् हस् काजी बा, हस्।
ल त्यो झर्केर मात्रै हुँदैन क्या, हामीले यति बेला सहयोग गर्नुपर्छ उसलाई। ऊ त्यस्तो दुःख पऱ्यो भनेर आइरह, पाउ पऱ्यो हाम्रो, अनि हामी यस्तो के अरे उनीहरूलाई दुःख पर्छ भनेर चाहिँ पऱ्यो भनेर त हामी यहाँ बसेका हौँ। धेरै प्यार प्यार कराहा बोले, उसलाई हामीले सहयोग गऱ्यो भने अहिले
जे जे गर्नु छ गरे भइहाल्यो नि त नि, आफ्नै स्वरबाट।
अनि उसलाई सहयोग नगरे हामीले अनि हाम्रो काम चाहिँ कसले गरिदिन्छ?
जति गरे नि त्यस्तै हो तिनीहरूलाई।
ल ल, अब त्यो उनीहरूलाई सहयोग गर्नुपर्छ, हामीले उनीहरूलाई दिनुपर्छ। तिमी देऊ भोलि आएपछि।
हुन नि हो है,
अनि उनीहरूलाई त्यस्तो दुःख परे अनि कुरै बुझ्दैन, तिमी करा करै गर्छ।
त्यही त बिचरा है, के गरेर होला, कमाउन नि गएको छैन है, हाम्रै भरमा छ है।
अनि हामीलाई हाम्रै अब हामीलाई भनेर ठुलोबडा हामी काजी साहब भनेर हाम्रै पाउ परे, अनि हामीले गर्दैन भने त कसले गरिदिन्छ नि उसलाई? त्यो कुरा सोध्नु पर्दैन। अनि बोलेर प्यार प्यार बोलेर त्यत्तिकै हुन्छ।
ल ल ल, भोलि आउँछ होला, दिएर पठाउला नि, के भयो र।
भोलि देऊ, तिमी आए पनि म आए पनि त्यहाँ त्यो त्यति पैसा छ उसले मागेको जति दिएर पठाउनु। अनि हामीले सहयोग गर्नुपर्छ, परेको खण्डमा गर्ने त हो नि, नपरेको ठाउँमा उसको छोरा छ छोरी छ, उसले नगरे पनि छोरा छोरीले दिइहाल्छ नि त। हामी त्यसो गर्नु हुन्छ, पछि हामीलाई काम लाग्दैन।
ल ल ल, दिएर पठाउला। अब के गर्नु त, अब नभएपछि दिन परिहाल्यो, कसले दिन्छ र फेरि तिनीहरूलाई नि, अब दिनु परिहाल्यो नि। ल दिएर पठाउला भोलि।
अनि हाम्रो चाडबाड उनीहरूको पनि चाडबाड होइन र?
हो
ल ल, भोलि दिएर पठाउने।
ल।